लालीगुराँस नगरपालिका 3 बसन्तपुरमा निर्मित चोत्लुङ पार्क पर्यटनसँगै याक्थुङ लिम्बू संस्कृति अध्ययनको केन्द्रको रूपमा विकसित भएको छ। प्रकृति, संस्कृति र इतिहासको सम्मिश्रण चोत्लुङ पार्कमा परम्परागत वस्तु शैलीमा निर्मित घरहरू, ढुङ्गा बिछ्याएर बनाइएका फलैँचा र बिसौनीले लिम्बू संस्कृति मात्र झल्काउँदैन, पार्क पुग्ने पर्यटकको मन पनि लोभ्याउने गरेको छ।
भरोसा, गुणस्तर र समयमै काम। Brothers consultant and construction, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
गुराँसे जङ्गलको बीचमा रहेको पार्कमा फुन्जिङबा, कोइयो, सिङच्याङ्गो, याङच्याङ्गो, झासिङ्गरे ले लासे, केराले लिङफा, लिसिङफा, मलीबाँस जस्ता मुन्दुमा वर्णित वनस्पति रोपिएका छन्। मुन्दुमा वर्णन गरिए जस्तै अग्ला अग्ला ढुङ्गा गाडिएका छन् र तिनको फेदमा दुबो रोपिएको छ। पार्कमा मुन्दुमी सभ्यता प्रतिबिम्ब भएको अनुभूत हुने चोत्लुङ पार्कमा घुम्दै भेटिएका इलामका पर्यटक चञ्चल लिम्बूले बताए। युट्युब र फेसबुकमा चोत्लुङ पार्क देखेर घुम्न आएको उनले बताएका छन्। त्यसैगरी धरानबाट आफ्नो छोरीको लागि पूजा गर्न चोत्लुङ पार्क आएका चन्द्र लिम्बूले बताए। चोत्लुङ जस्तो पवित्र स्थानमा पूजा गर्दा बिरामी छोरीले स्वास्थ्य लाभ गर्ने विश्वासमा पूजा गर्न आएको उनले बताएका छन्। चोत्लुङ पार्कमा लालीगुराँस नगरपालिकाले एक पुजारी समेत राखेको छ। चोत्लुङ पार्कभित्र युमा सङ्ग्रहालय रहेको छ। सङ्ग्रहालयमा गोर्खाका राजा पृथ्वीनारायण शाह र लिम्बुवान बीच विभिन्न समयमा भएका सन्धि सम्झौता, रुक्का लगायत ऐतिहासिक कागजात र दस्तावेज सङ्ग्रहित रहेका छन्। लिम्बूहरूसँग सम्बन्धित पुराना गरगहना, वेशभूषा, हात हतियार, परम्परागत घरेलु उपकरण, वस्तुकला, सिक्का लगायत महत्त्वपूर्ण सामग्री पनि सङ्ग्रहालयमा सुरक्षित रहेका छन्।